जनता मारौँ, ढुङ्गा हानौँ, आगो लगाउँ, गोली ठोकौँ भने नेपालका राजाले भन्दैनन्।
दरबारभित्र राजाहरूले नानी राखेका थिए।
तपाईँलाई थाहा छ?
थाहा छ, पुस्तक पढिएको छ सर।
गएर हेर्नुभयो? कसले लेखा पुस्तक? तपाईँहरू जस्तै धर्म छाडाले लेखा पुस्तक, गतिलो मान्छेले त्यस्तो पुस्तक लेख्छ? कुनै विदेशी वाद विचारको पछि लागेको खेताला लुचो लफङ्गाले चाहिँ देश चलाउँछ। जसको विरासतै त्यो देश बनेदेखि आइरहेछ त्यो मान्छेले चाहिँ देश बेच्छ भन्ने सोच्नु हाम्रो चाहिँ बुझाइ नपुग्यो।
जस्तो त
दलाली गर्न पनि काङ्ग्रेस कम्युनिस्टले सिकायो, किन नेपालको पीडा प्रपोजल बनाउने अनि विदेशीलाई ठेल्ने अनि भिख माग्न चाहिँ उनीहरूले नै सिकायो। यो इन्डियाको कपी गरेर ठ्याक्कै राष्ट्रपति पनि त्यही राखिदिने, संसदीय व्यवस्था पनि त्यही राखिदिने, अनि दलतन्त्रले चाहिँ संसद पनि कब्जा गर्ने, शासक पनि कब्जा गर्ने, न्यायपालिका पनि कब्जा गर्ने स्वीकार्य छैन। अब यहाँ चाहिँ विदेशीसँग भिख माग्न सजिलो, काम गर्न गाह्रो मान्ने खालका नेता भावनाले समस्या भयो। काङ्ग्रेस र कम्युनिस्टले जनता उचालेर चाहिँ देश बनो त, तपाईँको जिन्दगी बनो।
नानी भन्ने त दरबारमा थियो नि त, बेस्यालय शब्द तपाईँले उच्चारण गर्नुभयो
त्यो तपाईँलाई चाहिँ अब देश गतिलो भयो, तपाईँलाई अहिले लगेर थुन्नुपर्ने, किनभने प्रमाणित गर्न नसक्ने कुरो तपाईँ बोलिरहनु भएको छ होइन।
किन?
तपाईँका कुरा, हाम्रा कुरा, हामी सबैका कुरा, सिधा प्रश्नका सिधा कुरा, तपाईँ हामी सबैले हेर्नै पर्ने हेर्ने कुरा।
अब तपाईँको त्यतिखेर दलतन्त्रकै अन्डरमा संसद भएको कारणले के भयो भने संसदले सरकार बनाउँथ्यो। त्यही भएर सरकार र संसद चाहिँ के भयो, दलकै अन्डरमा भयो। त्यही भएर राजालाई पनि एकदम प्रेसरमा राखेर काम लगाउने काम भयो। नत्र अहिले हामीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री किन भन्नुपर्दा, राजाले जसलाई बनाउँछ त्यही प्रधानमन्त्री भन्थ्यौँ नि त हामीले। त्यो नभन्नुको कारणै के हो भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीले विदेशी दात्री निकायको हिसाबमा चाहिँ संसदले पेश गरेको वा दलले गरेको व्हिप जारीको आधारमा कुनै पनि खोला नाला बेच्न पर्दैन। राष्ट्रघातको श्रृङ्खला रोक्नकै लागि जस्तो नागरिकता काण्डमा भन्नुहोस्, जस्तोसुकै जस्तो जननिर्वाचित एकछिनलाई मान्नुहोस् ल, बालेनको उदाहरण लिनुहोस्। आज बालेनले दलले भनेको किन मान्दैन भन्दा उनलाई दलको व्हिप लाग्दैन नि। त्यही भएर प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भयो भने जस्तो यहाँ अहिले दलहरूको काङ्ग्रेस कम्युनिस्टको आरोप पनि के छ भने हामीले जहिले पनि संसदीय प्रधानमन्त्री बनाउँदाखेरि राजाले हस्तक्षेप गरे भरे कम्युनिस्टहरूकै सरकार भएको बेला केपी ओलीको प्रधानमन्त्री गिराउने काम त प्रचण्ड र माधव कुमारले गरे नि त। भनेको दलभित्रै समस्या छ नि त। त्यो दलको अन्डरमा संसद र कार्यपालिका छोड्न हुँदैन, न्यायपालिका पनि दलका मान्छेले नियुक्ति गर्ने हुन हुँदैन भन्ने अहिले मुख्य एजेन्डा हो। त्यसको लागि सेपरेट गर्नलाई के भने राजालाई पनि संवैधानिक रूपमा कानुन अनुसार राख्ने, यो अधिकार निश्चित भनेर राख्ने र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने
त्यो संवैधानिक राजाको हैसियतमा राष्ट्रपति छँदैछ नि त,
हो। राष्ट्रपति हटाउने राजाले आउनु, राष्ट्रपति सुन्नु शाब्दिक असर सुन्नु होइन, यस्तो नि त सुन्नु न, राजा भनेको कुरो चाहिँ हाम्रो सनातन सभ्यतासँग जोडिएको कुरा हो।
उसका सन्तान दरसन्तानलाई भत्ताका लागि किन त्यो राजा चाहियो त भन्नु? ए औचित्य चाहिँ पुष्टि गरिदिनुहोस् न।
राष्ट्रपति भनेको प्रणाली कहिलेको, कहाँबाट सुरु भएको, कहाँ छ इतिहास, कुन कथा पाउनुहुन्छ? राष्ट्र सुन्नु हे तेरिका, संसार त सबै नास्तिक हुन्छन्, सबै क्रिस्चियन भएको छन्, मुस्लिम भएको छन्, हामी पनि हुने हो र।
संसारले अवलम्बन गर्यो, हामी किन त्यस्तो?
हाम्रो भनेको के हो भने राष्ट्रपति भनेको देशको लोग्ने मालिक, राजा भनेको देशको लोग्ने मालिक होइन। राजा भनेको चाहिँ सबैको मन मस्तिष्कमा राज गर्ने व्यक्ति। शाब्दिक असरले पनि देशको लोग्ने चाहियो हो र हामीलाई, देशको मालिक चाहियो हो र, देशको प्रमुख चाहियो हो र। जनता प्रमुख भनेपछि जनतै प्रमुख हुनु पर्यो नि। राजा भनेको सबैको जनताको मन मस्तिष्कमा राज गर्ने व्यक्ति राजा हुन्छ र राजाले पनि जनताको मन जित्न नै पर्छ। र राजा भन्ने शब्द चाहिँ हाम्रो वैदिक सभ्यताबाट आएको शब्द हो। त्यो हाम्रो देउताकै पालादेखि, जस्तो हाम्रो त स्वर्गमा पनि राजा छन्, जङ्गलमा पनि राजा रानी छन्, हाम्रो त ग्रहमा पनि राजा रानी हुन्छन्, समाजमा पनि राजा रानी चाहिने हाम्रो परम्परा हो। जस्तो तपाईँले भन्नु होला तपाईँको परम्परा किन मान्नुपर्छ?
इन्डियाको परम्परा होइन, इन्डियाको चाहिँ परम्परा होइन।
हजुर, इन्डियामा त तपाईँले 1100 वर्ष गुलाम बसिसकेपछि त्यहाँ कुनै राजा बाँकी रहे, त्यहाँ कुनै सभ्यता बाँकी रह्यो? आज पनि त्यहाँ सम्बत लागू गर्दाखेरि इस्वी सम्बत लागू हुन्छ। त्यहाँ अझ सरकारी कामकाजको भाषा त्यत्रो भाषा छ इन्डियामा, तर अङ्ग्रेजीबाट हुन्छ। भनेको त्यो इस्ट इन्डिया कम्पनीले लागू गरेको अवशेषको ठाउँलाई चाहिँ हामीले जोगाएका छौँ। नेपालले चाहिँ 125 थरी नेपालीहरूले धर्म संस्कृति परम्पराहरू अहिलेसम्म निरन्तर जोगाइरहेछौँ।
तपाईँ सत्य बोल्नुहोस् ल।
हजुर,
तपाईँले जति धर्मग्रन्थको अहिले व्याख्या गर्नु पर्यो भने भन्नुहुन्छ नि, त्यो हिन्दीमा लेखिएका, इन्डियामा छापिएका, इन्डियन गुरुद्वारा लेखिएका ग्रन्थहरूको व्याख्या गर्नुहुन्छ तपाईँ। आज पनि नेपाली ग्रन्थ छैनन् त्यो हिन्दू सनातन धर्मसँग जोडिएकाहरू।
होइन संस्कृत सुन्नु न, संस्कृत नपढ यस्तो के होइन न, यस्तो के प्रभु सुन्नु, भाषा संस्कृतमा हुन्छ, भाषा संस्कृतमा हुन्छ।
सुन्नुहोस् है, तपाईँहरूले हिन्दू अधिराज्यको वकालत गरिरहँदाखेरि हिन्दू अधिराज्य 2065 नभन्नु 63 सालको जेठ 4 गतेसम्म त थियो। त्यस बेलासम्म पनि हाम्रा सबै बाबुबाजे पढ्न कहाँ गए? काशी गए, इन्डिया गए, ग्रन्थ उतै छापिए। हिन्दीमा अहिले पनि तपाईँ हाम्रा आमा बुवा हजुरबुवाहरूले पढ्नुहुन्छ होला, त्यो हविगत छैन।
तपाईँको कुरा के सुन्नु न, सुन्नु न, यस्तो के नेपालमा सुन्नु सुन्नु सुन्नु,
राजाको योगदान कहाँ देखियो?
पहिलो कुरो धर्म संस्कृति परम्परा चाहिँ समुदायले आफ्नो परम्परा अनुसार जोगाउँदै आएको कुरा हो। यस्तो क्या यसरी लगाउने हो भने त अहिले काङ्ग्रेस कम्युनिस्टका नेताहरूलाई आरोप नलागेको कोही पनि छैन, आरोप विरोधीले लगाउने हो है।
उनीहरू आएका छन्। यो आरोप त्यसमा नेताहरूलाई पनि आरोप मात्रै हो, ज्ञानेन्द्रलाई जसरी आरोप मात्रै भने जस्तै तपाईँले।
आरोप कतिपय आरोपहरू झुटा पनि त छन् नि। अहिले हामीले जति सुनेका छौँ ती सबै आरोपहरू सत्य हुन्छन् र गोल मोडल जनताको एउटा भिडको चाहिँ के हुँदो रहेछ भने एउटाले आरोप लगाइदिएपछि होहोमा होहो कुद्ने हुँदो रहेछ। सत्य सत्य जस्तो एकदम दुःख गरेर देश र जनताकै लागि भनेर लडेर मरेका दुःख गरेका कार्यकर्ता छैनन् र काङ्ग्रेस र कम्युनिस्टमा, उनीहरूलाई चाहिँ धर्म संस्कृतिको माया छैन र। तर उनीहरू कस्ता खराब मान्छेहरूको नेतृत्वमा फसे भन्ने कुरो चाहिँ विश्लेषणको कुरा हो क्या। हामीले अहिले पक्ष विपक्ष लिने भन्दा पनि नेपालको शासकीय स्वरूप स्वदेशी पाराको हुनुपर्छ।
यो इन्डियाको कपी गरेर ठ्याक्कै राष्ट्रपति पनि त्यही राखिदिने, संसदीय व्यवस्था पनि त्यही राखिदिने, अनि दलतन्त्रले चाहिँ संसद पनि कब्जा गर्ने, शासक पनि कब्जा गर्ने, न्यायपालिका पनि कब्जा गर्ने स्वीकार्य छैन। कुरो यति हो, जति गफ गरे पनि।
अब यहाँले अघि छोटोमा भनिदिनुहोस् न, अघि यहाँले भन्नुभएको थियो क्या, विदेशीद्वारा प्रायोजित कोही व्यक्ति प्रत्यक्ष कार्यकारी राष्ट्रपति भयो भनेदेखि राष्ट्र नै सिध्याउला कि भन्ने त्रासलाई सम्बोधन गर्नको लागि ज्ञानेन्द्र शाह या नेपालमा राजा चाहिएको भनिरहँदाखेरि अहिलेको आन्दोलन पनि त विदेशीले खेल्ने माहौल बनाउनको लागि यो समूहलाई उचाल्यो, बोक्यो, मलजल गर्यो, लगानी गर्यो, त्यो पनि त भन्न सकियो होला नि।
ल फाइनल भयो।
अब आन्दोलनका सुन्न, आन्दोलनका अगुवा हामीलाई विदेशीले पैसा दिएछ भने प्रमाणित गर्नु पर्यो, कुनै विदेशीसँग फोनमा सरसल्लाह भएको छ भने गृह मन्त्रालयले छानबिन गरेर खबर गर्नु पर्यो।
विदेशीले खेल्दो रहेछ नि त।
आन्दोलनको अगुवा त हामी हौँ नि। अब लुच्चा सुन्नु, कुनै दलालले सुन्नु, कुनै दलाल सुन्नु, कुनै दलालले सुन्नु, कुनै दलालले लुच्चा लफङ्गाले कहीँबाट पैसा ल्याएर खुसु खुसु खाएर हिन्दूको लागि मैले भयङ्कर आन्दोलन गरेर हामीले जम्मा गरेर कार्यक्रमको फोटो लगाएर बेचेर खान्छन् भने त्यो दलाली गर्न पनि काङ्ग्रेस कम्युनिस्टले सिकाओ कि नेपालको पीडा प्रपोजल बनाउने अनि विदेशीलाई ठेल्ने अनि भिख माग्न चाहिँ उनीहरूले नि सिकाओ।
तपाईँले भनेकै मैले सापट्टि लिएँ, प्रत्यक्ष निर्वाचित चाहिँ त्यसरी दूतावासले बनाउन सक्छ भन्ने यहाँले जो भन्नुभयो नि,
हामी स्वाभिमानी हौँ, आफ्नो बलबुतामा जति सक्छौँ त्यति गर्छौँ हेर्नु। त्यही भएर हामीलाई अहिले विदेशीको सहयोग छँदा पनि छैन। वैचारिक रूपमा सनातन हिन्दू राष्ट्र हुनुपर्छ भनेर विदेशमा बस्ने शुभचिन्तकहरूले भन्छन् भने तिनीहरूलाई बुद्धि आएछ, धन्यवाद भन्नुपर्छ, किनभने तिनीहरू मिलेर हटाओ, तिनीहरूले हटाएर दुःख दियो
हटाया हो।
होइन? दुर्गा प्रसाईलाई एक्लै आएछन् ज्ञानेन्द्र शाहले, यो के हो?
होइन। त्यस्तो छैन, छैन छैन
यो उनले भनिसक्यो त्यो आन्दोलनमा मेरो समर्थन छैन भन्नुको कारण
राजा चाहिँ साझा आउनुपर्ने कि हिन्दूको मात्रै राजा आउनुपर्ने?
होइन, राजा साझै भनेको छ नि, राजा सबै
अनि हिन्दूको राजा भन्नुहुन्छ, अन्यको चाहिँ राजा हुने कि नहुने?
होइन। अरूले नि त राजा माने भइहाल्छ नि, नमानेपछि त कहाँबाट हुन्छ? क्रिस्चियनका पनि राजा छन्, मुस्लिमका पनि राजा छन्, नेपालमा चाहिँ राजा हुनु हुँदैन भन्नु भएन नि अन्यले पनि।
अनि कति पर्सेन्ट नेपालमा हिन्दू छ भन्ने यहाँको आकलन भन्नेले त 3% मात्रै भन्नु थाल्यो नि त अहिले तपाईँको शुद्ध हिन्दू त।
94% ओमकार परिवार छ। अब घट्दै त्यति सुन, घट्दै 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 3%मा गयो भने भोलि पर्सि प्रमाणित होला।
सनातन जोडेर यहाँहरूले ल्याउनु भयो होइन? होइन, राजा त यहाँहरूले माग गर्दा कि साझा राजा भनेर माग गर्दा ठिक होला, तर हिन्दू राजा चाहियो भने चाहिँ अरूले कसरी समर्थन गर्ने?
साझै राजा हो, नेपालीहरूको साझा राजा हो होइन। हिन्दू राष्ट्र भनेको चाहिँ ओमकार परिवारको धर्म संस्कृति परम्पराको संरक्षणको लागि चाहिने कुरा हो। राजा भनेको चाहिँ शासकीय स्वरूपको कुरा हो क्या।
जस्तो यहाँहरूले अहिले राजा त ल्याउँ देश बचाउँ भनिरहनु भएको छ नि, यहाँले राजा ल्याउँदा देश बच्छ भन्ने ग्यारेन्टी के छ त? अब जनतालाई झुकाउने मात्रै त हो कि?
होइन होइन, यस्तो क्या, तपाईँ जस्तो कुनै विदेशी वाद विचारको पछि लागेको खेताला लुचो लफङ्गाले चाहिँ देश चलाउँछ, जसको विरासतै त्यो देश बनेदेखि आइरहेछ त्यो मान्छेले चाहिँ देश बेच्छ भन्ने सोच्नु हाम्रो चाहिँ बुझाइ नपुग्या हो।
जस्तो तपाईँहरूको पनि त राजावादीहरूमा इथिक्स नभएको देखियो क्या अहिलेसम्म हेर्दाखेरि।
होइन। यस्तो क्या, भिडमा सङ्गठनमा सबै मान्छे जोगी त हुँदैनन् हेर्नु होइन, सबै साधु सन्त हुँदैनन्। त्यही भएर नेतृत्व छान्दाखेरि हामीले राजेन्द्र लिङ्गदेनको किन छाने भन्दा भ्रष्टाचार पनि नगर्ने, सुरो नडराउने, बुद्धि पुर्याएर निर्णय गर्ने, सबैलाई स्वीकार्य, कसैलाई नबिजाउने नेता छाने हो नि त।
अहिले पनि संसदमा कुनै चिजको पैसा नखाएर बसेको मान्छे हो नि।
जो भए लुचो लफङ्गो छान्यो भने त त्यसले त धोका दिइहाल्छ नि होइन।
दुर्गा प्रसाई लफङ्गो थिए तपाईँको निष्कर्ष
दुर्गा प्रसाई लुच्चा लफङ्गा भनेर भने होइन नि, उहाँले सोधेको क्वेसनको उत्तर दिएँ मैले।
होइन? परिणाम त देखियो नि त अस्तिको घटना।
होइन होइन होइन, त्यो आन्दोलनमा सुन्नु,
ज्ञानेन्द्र शाह पनि अब
अराजक भयो भन्ने चाहिँ छ क्या
तपाईँ सुन्नु, होइन होइन
त्यो सजाय त उनले पनि भोग्नुपर्ने
राजावादीहरू जस्तो उसमा है।
अस्ति होइन होइन अस्तिको
त्रास बढेपछि
कुनै घरै जलाए
आन्दोलनमा आन्दोलनकारीको भन्दा पहिल्यै राज्य पक्षको आक्रमण भएको हुनाले दुर्गा प्रसाईलाई दोष जाँदैन। त्यो तपाईँहरूले नै ल्याएको प्रमाणबाट हामीले बुझ्या हो।
समर्थन किन हात झिके त ज्ञानेन्द्र शाहले दुर्गाप्रति?
कसले झिकायो?
दुर्गा प्रसाई मलाई
होइन,
अहिले झन् एकजना पनि भेट्न गएको छैन
भेटेनन्, मेरो कर्मचारीलाई भेटे भनेर
त्यस्तो भने छैन, कहाँ
भनेर यहाँहरू।
पन्सिए,
भने?
अनि धोका दिनुभयो अरे क्या पूर्व राजा ज्ञान शाहले
बोलेकै छैन त्यस्तो कुराहरू।
छैन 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 छैन, त्यसो
त्यस्तो
दुर्गा प्रसाईलाई
कसैले
त्यसलाई बलिलो
मिडियाले पनि
भने होइन,
पोको बनाए
त्यस्ता कुराको क्वेसन
त्यस्तो
15 गतिको अघिल्लो दिन
सोध्नु उचित होइन के,
कसैले भने होइन।
2 घन्टासम्म
त्यो हेर्नु, अब सुन्नु, राजाले चाहिँ गर आगो हान, ढुङ्गा हान, लुट भनेर
होइन
कि उनी डराएर बोली फेरे ज्ञानेन्द्र
भन्दैनन्।
होइन।
होइन होइन, त्यस्तो होइन।
शाहले?
यो मिडियाले पनि त्यस्ता कुराहरू बाहिरबाट आएकै छैन, या तपाईँबाट बढी आइराखेको छ यस्ता कुराहरू।
तपाईँ सुन्नु, नेपालका राजाले जनता मारौँ, आगो, एकछिन, जनता मारौँ, ढुङ्गा हानौँ, आगो लगाउँ, गोली ठोकौँ भने नेपालका राजाले भन्दैनन्। दुर्गा प्रसाईले पनि त्यो दिन उपद्रव गरेर सुरु भएको होइन, सुरु पुलिसबाटै भएको छ। त्यो कुरो लगभग सार्वजनिक भइसक्यो, प्रमाणित पनि भइसक्यो। त्यही भएर अहिले यो अतिरञ्जित गरेर राजालाई आरोप लाउन पाए हुन्थ्यो भनेर सुन्नु, तपाईँले नेताहरूले बेला बेला राजा बोल्छन् नि, दुर्गा प्रसाईले चाहिँ हामीलाई कमजोर बनायो भन्न त लाज हुने भयो।
न
त्यही भएर फेससेपको लागि ठुलो प्रोफाइल चाहियो नि त। अनि राजाले चाहिँ हामीलाई यसो गरे भन्दा आफ्नो इज्जत जोगाउनलाई बोले मात्र हो, नत्र नेताको हविगत त हावा निकाल्दा त त्यही दुर्गा प्रसाईले हो नि त।
गुरु, म तपाईँसँग माफी चाहेर एउटा प्रश्न गर्छु ल। अहिले राजावादी राप्रपामा कहीँ कतै गरी खान नसकेकाहरू भ्रमको खेती गर्नलाई शब्द जाल बुन्न सक्नेहरूको जमात छ। जस्तो तपाईँ हिजो व्यवसायमा असफल भएको तपाईँको एकजना पार्टनर चाहिँ अहिले फरार जीवी राई, सुन्नु है, म लागेको आरोपको कुरा गर्दैछु। अब अन्य व्यक्तिहरू चुनावमा पटक पटक, सुन्नु न, पटक पटक हारेकाहरू र कोही जितेकाहरूलाई अब अरूले खाएको देखेर त्यो लोभ पलाएर फेरि पनि हामी पनि खान पाऊँ भन्ने त्यो लालच बोकेकाहरूको यो गठजोड हो।
मैले बुझिसकेँ, दिउँ जवाफ।
यो यिनीहरूसँग कुनै पनि सिद्धान्त छैन, दर्शन छैन भनिन्छ।
तपाईँ सूर्य अगाडि लागेको छ, सूर्य अगाडि हुनुहुन्छ, तपाईँ छातीमै सूर्यको प्रकाश परिरहेछ, तपाईँ पनि बाँच्नुपर्छ, तपाईँ पनि मर्नुपर्छ।
जवाफ दिनुहोस् त
त्यहाँदेखि यहाँसम्मको सबै मान्छे हेर्नुहोस्, यी लुच्चा लफङ्गा काम नलाग्ने काहीँ सबैतिर असफल भएका मान्छे हुन्। अब व्यक्तिगत रूपमा तपाईँले जुन मलाई आरोप लाउनु भयो नि, व्यक्तिगत रूपमा आरोप लाउनु भयो, त्यसमा के बुझ्नुहोस् भने म 20-21 वर्षको उमेरमा नेपालको जडीबुटी विश्व बजारमा लानुपर्छ भनेर करोडौँको ट्रान्जेक्सन गरेर हजारौँ मान्छेलाई रोजीरोटी दिएर 64 सालमा आश्रम छिरेको मान्छे हो।
सबैलाई भन्नु न त्यो प्रश्नको दायरामा।
म असफल मान्छे हो।
मेरो जस्तो तपाईँका काङ्ग्रेस कम्युनिस्टका नेताले मेरो जति ट्याक्स तिरेको देखाउनुहोस्, यिनीहरूले किराना पसल चलाएको देखाउनुहोस्, एउटा गोस्सा र भौचर बनाउन आउँछ आउँदैन सोध्नुहोस् क्या।
कानुनले अवैध घोषणा भएर तपाईँ काठ पल्टिनु पर्यो होइन?
सुन्नु, अवैध कहाँ? अवैध भएको 68 साल, सुन्नु, अवैध भएका लडाइँ भएका जीवी राईले धोका दिएका त 68 साल 74 सालमा हो। मैले छोडेर उनीहरूलाई जिम्मा लगाएपछिको कुरा हो। म बेलैमा म कुर्सीमा बसिरहेको थिएँ भने त्यो कम्पनीले आज कतिलाई रोजीरोटी दिन्थ्यो होला। म त जोगी भएर लागेको हुनाले मैले पार्टनरहरूलाई जिम्मा लगाएँ होइन। त्यो कुरो बेला बेलामा आरोप लगाएर तपाईँले जोड्नुभयो। मेरो जस्तो आर्थिक नीति यदि राज्यले अवलम्बन गर्ने भने अझ पनि ल मैसँग बसेर नेपालका अर्थमन्त्रीहरूले प्लान गरून्, 10 वर्षमा स्वरोजगारको विकास गर्न सकिन्छ, नेपालमै रोजीरोटीको विकास गर्न सकिन्छ, नेपालको स्रोत साधन प्रयोग गर्न सकिन्छ। अब यहाँ चाहिँ विदेशीसँग भिख माग्न सजिलो, काम गर्न गाह्रो मान्ने खालका नेता भए हुनाले समस्या भयो।
यो
जस्तो नि यो राजावादी आन्दोलन त सुक्दै गयो नि होइन, यो ठ्याक्कै वैशाखको खडेरी चाहिँ राजावादी आन्दोलनमा पनि प्रभाव परेछ
होइन, सुके होइन, यस्तो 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 पढ्नु सुन्नु। अहिले के बुझ्नुहोस् भने राजावादी आन्दोलन सुकेको भनेर तपाईँले हल्ला किन नगर्नुहोस् भने सुन्नु, होइन नि, यो आज के हो भन्ने पहिले कार्यक्रम बुझ्नु न।
होइन, यसो देखियो नि त मान्छेले
आज चाहिँ राप्रपाका नेताहरूले आफै ऊ दिने, के अरे गिरफ्तारी दिने भनेर हामीले कुनै वडादेखिका सबै कार्यकर्ता आऊ नभनिकन स्वस्फूर्त 10-15 वर्षदेखि प्रतिबद्ध आउन मिल्ने मान्छेहरू आएको आन्दोलन हो यो, होइन।
गिरफ्तारी दिने।
अब यो साङ्केतिक रूपमा यो आन्दोलन गर्दै गर्दै जाँदाखेरि भोलि मोर्चाबन्दी हुँदै जान्छ, धार्मिक क्षेत्रको राजा मन पराउनेहरूको सबैको गठबन्धन हुन्छ र सबैले भोलि हुन्छ नि निर्णायक जनआन्दोलन घोषणा गर्ने दिन आउँछ। त्यतिखेर लाखौँ मान्छे कलङ्की आउँछन्, लाखौँ मान्छे कोटेश्वर आउँछन्, लाखौँ मान्छे बालाजु, लाखौँ मान्छे चाबेल, 4 लाखले चारतिर घेर्ने, 1 लाखभित्र छिरेपछि त काठमाडौँ कत्रो छ र भने क्या, कत्रो छ। त्यसको लागि यो आधार बनाएको मात्र हो।
अब यो कसरी बढ्छ भन्नु त? 3035को आकलन गरेको थियो राज्यले, त्यो भनेको थियो 3 कुरेमा त्यस्तो खालको वितण्डा मचियो, 4 लाखै हुने हो भनेदेखि त आम सर्वसाधारण त खासै बाँच्नुपर्ने स्थिति हुँदैन होला होइन?
होइन, यो यसै गरी बढ्छ क्या। सुन्न, होइन होइन, यस्तो क्या, अहिले हामीले सर्वसाधारणलाई नदिनलाई नेतृत्वहरूलाई अगाडि लगाएर गरेको कार्यक्रम हो। स्टेप बाई यस्तै कार्यक्रम आजबाट सुरु भयो, कार्यक्रम हुँदै जान्छन्, त्यहीसम्म कार्यक्रम हुन्छन् जहिलेसम्म सनातन हिन्दू राष्ट्र कायम हुँदैन, राजा जहिलेसम्म के अरे गद्दीमा आएर बस्नुहुन्न, संवैधानिक रूपमा राजाले जहिलेसम्म स्पेस पाउनुहुन्न, तहिलेसम्म निरन्तर आन्दोलन हुन्छ।
बरु एउटा नबुझेको कुरा, कार्यकर्ताहरू आफ्नो पार्टीको मलजल किन गर्छन् भने भोलि पदमा पुगेला, सांसद मन्त्री होइएला, प्रधानमन्त्री होइएला, जनमत प्राप्त गरेर भन्ने हो। तर तपाईँहरू ज्ञानेन्द्र शाहलाई राजा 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 त्यो बनाएर के लाभका लागि या के दिएका छन् यो बुझि नसक्नु कुरा भनिन्छ।
होइन, यस्तो क्या, त्यो लाभको लागि मात्र बोल्ने चाहिँ स्वार्थीहरू हुन्छन्, नेताका झोलेहरू हुन्छन्। हामी राजाको लागि किन, सुन्न, राजाको लागि हामी हेर्नु, राप्रपा हेर्नु, राप्रपाको एजेन्डा चाहिँ यो हाम्रो जीवनशैली हो।
तपाईँहरू राप्रपाको झोले हो नि,
तपाईँले यहाँ कसरी बुझ्नु भएको छ? सनातन हिन्दू, सुन्नुहोस् एकछिन सुन्नुहोस् है, राप्रपाका प्रतिबद्ध, किनभने स्वधर्म र स्वदेशका लागि प्रतिबद्ध मान्छे किन भन्नु न, जस्तो हिन्दुत्व मेरो एजेन्डा हो, हिन्दुत्व त मेरो जीवनशैली हो नि, राजा हाम्रो एजेन्डा हो, राजा त हाम्रो शासकीय स्वरूप हो नि, हाम्रो धर्मशास्त्रले निश्चित गरेको कुरा हो नि।
अरू पार्टीका झोले राप्रपाका चाहिँ के भरिया जस्तो सर सुन्नु, म गणतन्त्र मान्छु तर श्राद्ध पनि गर्छु, पूजा पनि गर्छु, रुद्री पनि लगाउँछु।
अर्को कुरो सुन्नु, अनि सुन्नु सुन्नु, गणतन्त्रमा सुन्नु न, नेपालमा गणतन्त्र छ, गणतन्त्रको व्याख्या तपाईँलाई आउँछ?
अनि त्यसको अर्थ चाहिँ के हो? ज्ञानेन्द्र शाहवादी नै हुनुपर्ने, तपाईँहरूकै समर्थक हुनुपर्ने छैन भने माग्नु होला नि त।
मागि त रहेको छ नि, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भने गणतन्त्र मागे होइन।
ए भएकै अधिकार राजाले बुझाउने भन्नुहुन्छ, के भने त
सुन्नु सुन्नु, फेरि कुरा फेरि के हो राजालाई बुझाउने भने, सबै सुन्नु, प्रत्यक्ष गणतन्त्रमा राजा हुन्छन् भन्ने तपाईँलाई थाहा छै छैन?
कसरी हुन्छ?
ल, गौतम बुद्धको राजा, सुन्नु सुन्नु सुन्नु, गौतम बुद्धको बुवा, ए तपाईँ इतिहास पढ्नु न, तपाईँ इतिहास पढ्नु न, गौतम बुद्धको बुवा गणराज्यको राजा हो कि होइन?
संविधानभन्दा माथि रहने राजा गणतन्त्रको हुन्छ? सम्पत्ति कर नलाग्ने राजा गणतन्त्रको हुन्छ? होइन, हिजोको राजाको कुरा गरौँ न, ज्ञानेन्द्र शाह गद्दीबाट हटे पछाडि कस्तो अवस्थामा थिए?
सुन्नु, तपाईँ हिजो र आज अधिकार दिने कुरो त राजाले पाउने कुरो राजाले पाउँछ, जनताको सेवकले पाउने कुरो जनताले पाउँछ नि।
राजतन्त्र भनेको संविधानभन्दा माथि हुने हो कि होइन त्यो भन्नुहोस् त।
तपाईँ तन्त्र त तपाईँ भन्दै हुनुहुन्छ त, राजाले चाहिँ प्रजातन्त्र भन्ने, तपाईँ आफै राजतन्त्र भन्नुहुन्छ त हामीले के
हिजो त थिए त,
यत्रो संवैधानिक राजतन्त्र भनिराखेको छ, अब पत्रकारले नै त्यस्तो बोल्ने।
गर्ने भने क्या? राजा आफैले के अरे राजाले प्रजातन्त्र भनिरहने,
प्रजातन्त्र हुँदाखेरि त देखियो नि, प्रजातन्त्र हुँदाखेरि त ज्ञानेन्द्रको हटेको त देखिया हो नि होइन?
संवैधानिक राजतन्त्र भनेको छैन हामीले। कसले राजा संविधानभन्दा माथि भनेको छ?
नेपाली
तपाईँ कसरी
कसले मागेको
जनताले भोगेका हुन् नि यो।
सुन्नु ज्ञानेन्द्रको यहाँ उहाँले सुन्नु एकछिन सुन्नुहोस् है, उहाँले के भन्नुभयो के अरे प्रजातन्त्र भएको बेला सुन्नु
पत्रकारले त्यस्तो नबुझेको कुरा गर्दा त्यही त पत्रकारिता।
यो होइन, यो मिडियाले राम्रो दिएन क्या सन्देश।
एकछिन सुन्नु, सबैले नबोलाउनु न, सबैले एकछिन भन्नु, सुन्नु सुन्नु, अनि ठिक छ ठिक छ, यो संविधान यसरी गएको राम्रो।
नै यो मिडियाको सन्देशै राम्रो छैन।
तपाईँ अहिले उहाँले भनेको कुरा जवाफ दिन्छु क्या, हिजो प्रजातन्त्रमा राजा देखियो भन्नुभयो नि, हिजो प्रजातन्त्रमा दलहरूले प्रधानमन्त्री बनाउन नसकेपछि, निर्वाचन पनि गर्न नसकेपछि म चुनाव गरेर हस्तान्तरण गर्छु भनेर लिएको होइन। हिजो दलहरू असफल भएको कि राजा असफल भएको? नचाहिने कुरो गर्ने, इतिहास बिर्सेर बोलेर हुन्छ।
राजा कहाँ चाहिँ सफल भयो त?
हिजो दलले प्रधानमन्त्री दिन सके होइन, संसदले प्रधानमन्त्री दिन सके होइन, अनि
राजाले ल जनता नासो लयो भनेर खुरुक्कै जनता हात दिएन, दललाई दिएर दलले अहिले
राजा सफल चाहिँ कहाँ भयो त भन्नु नि त, सफल चाहिँ कहाँ भयो त हिजो?
जनताले साथ नदिकन राजा नेता तपाईँ हामी कोही पनि सफल हुँदैनौँ।
भ्रष्टाचार गरेर देशको लुट्ने।
जनताले कुरो बुझ्नु पऱ्यो के।
अनि जनताको विश्वास नभएका व्यक्ति राजा हुन्छु भनेर जनतालाई उचालेर अस्थिरता ल्याउने त
हे तेर्का सुन्नु, अनि काङ्ग्रेस र कम्युनिस्टले जनता उचालेर चाहिँ देश बन्यो त?
तपाईँको जिन्दगी बनो, देश बनो।
तपाईँहरू बनाउनुहोस् न त।
आज बनाउनलाई त आएको नि, नत्र रोडमा किन आउनु पर्यो?
देश बनाउने भनेर राजा चाहियो त?
हामी अब सुन्नु, राजासहित मिलेर, राजा जनता मिलेरै देश बनाउने हो।
देश बनाउनु र राजा ल्याउनुको के तात्विक अर्थ छ?
राजा जनता बिना बनाएको जस्तो हुँदैन, वेश्यालय खोलेर दलालहरू बढाएर नेपाली नागरिक बेचेर बनाएको मुलुक हामीलाई स्वीकार्य छैन।
छैन।
राजा र जनता मिलेर यो देश बनाउने हो।
अनि नानी भन्ने त दरबारमा थियो नि त, वेश्यालय शब्द तपाईँले उच्चारण गर्नुभयो
त्यो तपाईँलाई चाहिँ अब देश गतिलो भयो, तपाईँलाई अहिले लगेर थुन्नुपर्ने, किनभने प्रमाणित गर्न नसक्ने कुरो तपाईँ बोलिरहनु भएको छ होइन।
किन?
आरोप लगायो, सुन्नु,
त्यो तपाईँले पनि बोलिरहनु भएको छ
पुस्तक सार्वजनिक भएका छन्, तथ्यहरू आएका छन् सर।
विधर्मीले सुन्नु, विधर्मीले लगाएको आरोप के यौनकर्मी नेपालमा बढेका छन् कि छैनन्?
होइन, त्यो मात्रै
रक्सी मासुको उत्पादन भएको
दरबारभित्र नानीहरू थिए,
भनिनँ मैले, होइन अनागर
छैन? हजुर,
दरबारभित्र राजाहरूले नानी राखेका थिए।
तपाईँलाई थाहा छ?
थाहा छ, पुस्तक पढिएको छ सर।
गएर हेर्नुभयो? कसले लेखा पुस्तक? तपाईँहरू जस्तै धर्म छाडाले लेखा पुस्तक, गतिलो मान्छेले त्यस्तो पुस्तक लेख्छ? हावा कुरा गर्नुहुन्छ। पुस्तक लेख्ने मान्छेको योग्यता के?
तपाईँहरूले समर्थन
पुस्तक लेख्ने मान्छेको योग्यता के? हामीले लेखा पुस्तक पढ्नु न, हाम्रा पुराण पढ्नु, हाम्रा पुराण पढ्नु, हाम्रा शास्त्र पढ्नु।
अहिलेका यी उहीको लागि मात्रै हो।
गतिलै मान्छेले लेखेको, गतिलै एकैछिन गतिलै मान्छेले लेखेको।
यी अहिलेका दल छन् नि त्यस्तै यी मिडियाहरू दल हुने हो क्या, यी दल मिडियाहरूले दल बनेर अगाडि
अहिलेको तपाईँहरूको नजरमा गतिलो मान्छे नवराज सुवेदी अहिले कमान्डर
सुवेदी।
मिडियाहरू फेरि मिडियाहरू पनि हजारौँ
हुनुहुन्छ, जनसङ्घर्ष
तपाईँ हेर्नु।
मिडियाहरू हुन्छ।
उहाँकै इतिहासको एक
सरकारी
त्यो दलले के बोल्यो, काङ्ग्रेसले के बोल्यो।
किताब पढेर